मुलुक सङ्घीय संरचनामा गएपछि विकासको लहर छाउने आम मानिसको अपेक्षा अहिले नेताको भाषणमा मात्रै सीमित भएको छ। नयाँ संविधान जारी भएपछि स्थानीय र सङ्घीय सरकारले केही काम गरेको भए पनि प्रदेश सरकार भने सेतो हात्तीका रूपमा आलोचित हुने गरेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने भन्दै व्यवस्था गरिएका प्रदेश सरकारले बितेको 6 वर्षसम्म प्रदेश संरचनाको औचित्य पुष्टि गर्न सकेका छैनन्। बरु व्यवस्थाप्रति जनताको नैराश्यता बढ्दै गएका बेला बितेको 6 वर्षमा 7 प्रदेशले 33 जना मुख्यमन्त्री र 337 जना मन्त्री बनाउँदा त्यसले जनतामा थप नैराश्यता थपेको छ। दलहरूले यो 6 वर्षको अवधिमा सङ्घीयतालाई कार्यान्वयन गर्ने र प्रदेश संरचनाको औचित्य पुष्टि गर्नुपर्ने थियो। तर त्यसको विपरीत यो बीचमा शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्न व्यस्त हुँदा प्रदेश सरकार आलोचनाको चङ्गुलमा फसेको छ।
औचित्य यसले असान्दर्भिक भन्नै मिल्दैन। प्रदेशले गरेका बाटोघाटो, पुल पुलेसा अनि स्वास्थ्य क्षेत्रका चाहिँ संरचनाहरू, अनि तपाईँ आफै कोभिडको बेला प्रदेश सरकार हुँदैन थियो भने के हुन्थ्यो होला, एउटा कल्पना गर्नुहोस्, स्थानीय सरकार हुँदैन थियो भने। त्यसैले यो त के हो भने हिजो लगभग लाखौँ जनप्रतिनिधि थिए पञ्चायतको पालामा, होइन? अनि बहुदल आइसकेपछि गाविसहरू थिए, ती अहिले 753मा रहे, 14वटा अञ्चलाधीशहरू थिए, अञ्चल थिए, जिल्ला पञ्चायतहरू थिए। त्यो कुरा बिर्सनका लागि मान्छेलाई अब अहिले चाहिँ यो प्रदेशको संरचना सङ्घीयता काम लाग्दैन भन्न लागेका चाहिँ नि केही झुटा र केही एकछिन भ्रामक प्रचारहरूमा हामी भ्रमित हुनु हुँदैन।
कोशी प्रदेश र गण्डकी प्रदेशमा देखिएको सत्ता छिनाछम्टीले सङ्घीयताका हिमायतीहरूको मुकुण्डो उदाङ्गिएको छ। प्रदेश सरकारको गठन र सञ्चालनको पूर्ण अधिकार प्रदेश सभालाई छ, तर केन्द्रमा बन्ने र भत्कने सत्ता समीकरणले प्रदेशलाई पनि असर गर्दै आएको छ। केन्द्रमा नयाँ सत्ता समीकरण बन्ने बित्तिकै प्रदेश सांसदहरू आफ्नो भाग खोज्न काठमाडौँ आउने गर्छन्। केन्द्रमा बनेको गठबन्धन जोगाउन पनि नेताहरूले प्रदेशमा थोरै सिट सङ्ख्या भएका दलहरूलाई मुख्यमन्त्रीमा प्रस्ताव गर्छन्। अहिले साथै प्रदेशमा पहिलो दल प्रतिपक्षी वा सत्ता सहयात्री बन्दा साना दलहरूले सरकारको नेतृत्व गरिरहेका छन्।
छुट्टै तल्लो प्रदेशको सरकारको संरचना हो, स्थानीय तह भनेपछि तीन तहको सरकार भनिसकेपछि एउटा तहको सरकारको असर सबै ठाउँ पर्ने र त्यसले अस्थिरता सिर्जना गर्ने र हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयतामा गइसके पछाडि आफ्नो आफ्नो ढङ्गले काम गर्ने अधिकारहरू पनि चाहिँ अहिले नभइरहेको कारणले गर्दा हामी सबैजनाले चाहिँ म के भन्छु भने गठबन्धनबाट मैले के बेनिफिट लिने भन्दाखेरि पनि देशमा हामीले नै बनाएको संविधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ।
प्रदेशसभाको औचित्य नभएको भन्दै सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँमा यसको खारेजीको माग गर्दै प्रदर्शन हुने गर्छ। त्यसैले प्रदेश सरकारमा देखिएको अस्थिरता र अनियमितताले सङ्घीयता विरोधीले थप बल पुगेको भन्दै यसलाई सुधार गर्नुपर्नेमा शेरधन राईको सुझाव छ।
होल मतलब सङ्घीय प्रणालीमाथि नै तीव्र मतलब चाहिँ आलोचना भइरहेको चाहिँ अवस्था छ। एकातिर सङ्घीयता मन नपराउने पक्षहरूले सङ्घीयता खारेजको सबै तहको यो तिनटै तहलाई खारेज गर्नुपर्छ भन्ने कुरा पनि उठाउँदै आइरहेका छन्। तर अर्कोतर्फ चाहिँ यो प्रदेश तहको काम छैन, यो चाहिँ एकदम भारी भरकम भयो, सारा मतलब चाहिँ यो आर्थिक मतलब चाहिँ भार मात्रै चाहिँ एउटा यो थोपर्ने खालको चाहिँ एउटा संरचना चाहिँ बन्यो भन्ने हिसाबले अहिले सबैको ध्यान चाहिँ प्रदेश तहमा गइरहेछ। किनभने त्यहाँ यति ठुलो मतलब चाहिँ अस्थिरता छ, यति ठुलो मतलब चाहिँ अनियमितता छ, यति ठुलो मतलब चाहिँ एउटा त्यहाँ चाहिँ मनपरी छ। त्यस कारणले यो खालको एउटा अहिले परिस्थिति प्रश्न एउटा खराब भएको छ। तर म के भन्न चाहन्छु भने प्रदेश संरचना महत्त्वपूर्ण संरचना हो, त्यो सङ्घीयताको एउटा मुटु नै हो त्यो।
दलहरूको भाग पुर्याउनका लागि मन्त्रालय फुटाउने रोगले सबै प्रदेशलाई छोएको छ। मन्त्रीको सङ्ख्या थप्दा त्यस मातहतका मन्त्रालयमा सचिव, उपसचिव हुँदै तल्लो तहसम्मका कर्मचारी लगायतको आर्थिक भार थपिन्छ। जनतालाई करको भारी मात्रै बोकाएको, शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्नमै व्यस्त रहेको भन्दै प्रदेश सरकारको चौतर्फी आलोचना हुने गरेको छ। तर पूर्व मुख्यमन्त्रीहरू भने प्रदेश सरकारलाई प्रभावकारी ढङ्गले काम गर्न सक्ने पर्याप्त कानुनी नहुँदा त्यसले समस्या सिर्जना गरेको बताउँछन्।
त्यसपछि संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारको अधिकारका क्षेत्रहरू चाहिँ छन्, उसका राजस्व कुन कुन क्षेत्रबाट उठाउन पाउने होइन, उसका राजस्वका स्रोतहरू चाहिँ के हुन्, प्राकृतिक साधन स्रोतहरूको बाँडफाँड गर्ने कुरा हो। प्रदेश सरकारलाई त्यो अधिकार चाहिँ दिनु पर्यो। त्यसपछि अनि प्रदेश सरकारले आफ्नो आर्थिक स्रोतहरू चाहिँ परिचालन चाहिँ गर्छ, पुँजी वृद्धि गर्छ। त्यसपछि ती सरकार बल्ल स्टेबल चाहिँ हुन्छन् भने अहिले के छ, सम्पूर्ण तपाईँको चाहिँ प्राकृतिक साधन स्रोतहरूको एकीकृत तपाईँको सङ्घले गरेको चाहिँ छ। सङ्घले एकीकृत गरेको कुराको फेरि अब प्रतिशत त बाँड्छ भने खालि अनुदान दिएर स्थानीय सरकार चलाउने, अनुदान दिएर प्रदेश सरकार चलाउने, यो तरिकाबाट जाँदाखेरि मात्र तपाईँको प्रदेश सरकारले त रिजल्ट निकाल्न सक्दैन। जति केन्द्रले पैसा दियो त्योभन्दा अर्को त उसँग स्रोत हुने कुरै भएन नि। यसले गर्दा समस्या सिर्जना गरेको चाहिँ छ भने अर्को र प्रशासनिक संरचना चाहिन्छ काम गर्नका लागि। प्रशासनिक संरचनामा निजामती ऐन बनाएपछि मात्रै प्रशासनिक संरचना चाहिँ बन्छ भने अहिले भएका संरचना भनेका अस्थायी संरचनाहरू छन्। अस्थायी संरचनाबाट कति दिन काम गर्न सकिन्छ?
सङ्घीयता कार्यान्वयनका लागि बितेको 6 वर्षमा खरबौं रुपैयाँ बजेट विनियोजन गरियो, तर त्यो बजेट जनताले महसुस गर्ने गरी खर्च हुन सकेको छैन। सङ्घीयतालाई संस्थागत गर्ने भन्दा पनि सत्ता र स्वार्थका लागि प्रदेशलाई मन्त्री उत्पादन गर्ने कारखाना बनाउँदा त्यसले सङ्घीयता विरोधीलाई हौसाउने काम गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।